वहीँ नमाफोनको पनि वहीँ, अनलाइन मिडियाको अध्यक्ष पनि वहीँ, अनि लिम्बू पत्रकार सङ्घ सुनसरीका पनि अध्यक्ष पनि वहीँ स्वर्णिम लिम्बूज्यू, मिडियाको अभियन्ता। त्यसै गरी पिपी भनेको पति पत्नी भन्छ, त्यसरी होइन,
पब्लिक पावर।
पब्लिक पावर भएर जनताको चाहिँ नेपालीमा जनताको शक्ति चाहिँ को रूपमा कुदिरहेको हाम्रा मिडियाकर्मी जीवन लिम्बूज्यू अनि हाम्रा लोकराज निरौलाजी चाहिँ धेरै कुरामा अगाडि हुनुहुन्छ। उहाँ शिक्षक, पेसामा शिक्षक र सबै निराजनमा रहेका झन्डै झन्डै 200को हाराहारी घरलाई प्रतिनिधिमूलक बोलाएको र त्यहाँ आउँदैन। यहाँ अझ यसको रिमोट चाहिँ मेन मास्टर की चाहिँ यहाँ चाहिँ चाबी चाहिँ वडा प्रहरी वडामा कार्यालय छेउमा रहेको सुरक्षाकर्मी वर्दीवाला प्रहरीकै कब्जामा रहने गरी त्यहाँ उद्घाटन गर्नुपर्छ भनेर यहाँहरूको निधो सल्लाह अनुसार यो हल पनि यहाँ भएको हुँदा यहाँ कार्यक्रम आम्दानी खर्च पनि सुनाउने काम गरेको चाहिँ कामको जवाबदेहिता पनि हुने गरी उहाँलाई बोलाएको। मान्छे त के छ भने आज शनिबार को कता को कता यस्तै रहेछ, जति आएका छौँ प्रतिनिधिमा यहाँलाई हार्दिक शुभ बिहानी नमस्कार र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। ब्यानर लाउनु, काम गर्न हतार हुन्छ, गर्छौँ। मान्छे जन्माउनु हामी आवश्यक छ, विवाह गरेपछि जन्माउनै पर्छ र त्यो जन्माएपछि व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्न कुरो गाह्रो हुन्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा। म एउटा वडाको अभिभावकको हैसियतले आवश्यकता परिपूर्ति गर्नको निमित्त यस्ता टोल विकास संस्थाहरू धरान 15मा 41वटा कुदिरहेको छ। अब केही समयमा एउटा थपिँदैछ, 42वटा टोल विकास संस्था यहाँ सञ्चालन हुँदाखेरि अरू टोल विकासहरूको व्यवस्थापन गर्दै डिजिटलको बोर्ड पनि व्यवस्थापन गरिरहेको छ। त्यसो हुँदा हामी पनि यात्रामा छौँ। योभन्दा अगाडि टोल विकास संस्थाको अध्यक्षज्यूहरू जति गर्नुभयो उहाँले गरेकै हो, नगरेको होइन। र अहिले आएको नरबहादुर लुम्तेजी, कृष्ण लिम्बू लगायतका तिल प्रसाद, धनमाया विक, तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूले काम गरिरहनु भएको छ। गरेर देखिने गरी आज यो मिडियाकर्मीज्यूहरूले जस्ताको त्यस्तै जो जो आउनु भएन, नआए पनि मोबाइल हातमा चाहिँ स्मार्ट मोबाइलमा आज के भयो त टुङ खोल्दाखेरि भरे म्यासेज टङ टङ जान्छ, को को निराजनमा खबर थियो, म त गइनँ, पैसा पनि दिएको थियो, दिनेले त्यो पैसा खोज्नु जानु पर्थ्यो, सोध्नु जानु पर्थ्यो, सुन्न जानु पर्थ्यो, नदिनेलाई लाज पनि भएछ, नाम पनि भनेछन् भन्ने हिसाब किताबले आज यो मिडियामा एक्सपोज गरौँ भनेर बोलाएको हो मलाई उहाँहरूले जस्तो लाग्छ। तथापि मान्छेहरूको उपस्थिति गाउँको कम भएको हुँदा अर्को कार्यक्रम उहाँहरूले यसरी नै प्रतिनिधिमूलक राखेर सबै घर घरलाई खबर गरेर शनिबार नगर्नुहोस्। अबदेखि शनिबार गर्दा चाहिँ के हुन्छ भने पुरानो संस्कारको शनिबारको बिदा हो, तपाईँ हामीलाई सबै थाहा छ। शनिबार भनेको डेडलक हुन्थ्यो र अहिले 52 दिन, एक वर्षमा 52 दिन बिदा थपेको छ वर्तमान सरकारले। हिन्दू अनुसारको यात्राको सरकारले 52 दिन बिदा थप्दाखेरि चाहिँ आइतबार त्यो अचानक आएको बिदा हो, त्यो अब उपरान्त आइतबारको दिन गरौँ। शनिबार किन गरिँदैन भन्दा शनिबार मन्दिर जाने हुन्छ, शनिबारको दिन तोकेको टाइम हुन्छ। अनि धर्ममा सबै धर्मलाई समान अधिकार संविधानले दिएको छ। हिन्दू धर्म मात्रै हामी आधिपत्य हो र चाहिँ बुद्धिस्ट मात्रै हो भन्ने खालको एकात्मकालीन युग छैन हुन्छ। आइतबार बिदा छ, त्यो दिन चाहिँ गर्नु होला। अर्को दिन भेला गर्दा निराजन टोल विकास संस्था अध्यक्षज्यूलाई टिमलाई यस्तै हो, काम गर्दै गइन्छ, हिँड्दैछ, पार्लियामेन्टै छ, पानी पर्छ, छाता ओढ्छ, अरूमा थन्काइन्छ। काम गर्ने बेलामा यति सकस हुन्छ, उहाँहरूलाई देउसी खेल्नु भएको छ ब्यानर लगाएर, उहाँलाई के अब त पेन्सन छ, पेन्सन खाएर घरमा आनन्दले बस्दा भइहाल्छ नि। तर निराजनमा पनि एउटा चाहिँ नि निराजन बस्ती 39 सालदेखि बसोबास गरेको, म त्यहाँ 40 सालदेखि बस्नु थालेँ, अरू पछाडि पछाडि छौँ, अगाडि सहकर्मी पनि छौँ। त्यसो हुँदा त्यो निराजन चाहिँ नि बस्तीमा टोलमा बस्ने मान्छे आज वडा अध्यक्ष दुई कार्यकाल प्राप्त गरेर जनताले मत दिएर सरकारले पत्याएर राष्ट्रसेवक भएर काम गरेको अवस्थामा हाम्रो गाउँमा टोल विकास संस्था किन सुत्ने? अरू टोल विकास संस्थाहरू जागरुक भएर कुदिरहेको छ। अघि मैले भने सिसी क्यामेरा धेरै अगाडि राखिसकेको छ उहाँहरूले। उहाँले पैसा उठाएर देउसी खेलेर कसैलाई मागेर होइन, त्यसो गरेर उहाँले गर्नु त डिजिटल क्यामेराबाट हाम्रो धरानभरिमा नयाँ एउटा जनसङ्ख्या तयार गरिरहेका छौँ। त्यो हामी वडा अध्यक्ष मेरो मास्टर प्लान पनि हो, मेरो भिजन पनि हो। र जहिले तहिले ख्यापरेमा पनि जनगणना 10 वर्षमा आउँछ गणकहरू, तर हामीले चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची 8 र 9 मा दिएको अधिकार अनुसार वडाभित्र हुने गरी जनसङ्ख्या कति छ, कुन प्रकारको कुन जातका कति छ, सबै फेरिस्ता राख्नुपर्छ भन्छ। त्यो चाहिँ म ऐन पढिरहने मान्छे भएको हुँदा हामीले 2081बाट सुरु गऱ्यौँ र बल्ल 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 चाहिँ 1.5 वर्ष लगाएर सकेर 82मा हामीले त्यो घोषणा गरेका छौँ। त्यो श्यामचोकमा जानुहोस्, पिनेश्वरी चोकमा जानुहोस्, बस्नु, डिजिटल बोर्ड रातो क्लिक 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 त्यो नाम मात्रै थाहा हुन्छ, त्यसै होइन। 5 मिनट बस्नु, 5 मिनट बसेर श्यामचोकमा 457वटा घर छ भने त्यो घर, त्यो 457 घरको डेटा आउँछ त्यहाँ। त्यो डेटा पछाडि त्यहाँ तामाङ कति घर छ, अनि त्यहाँनिर एकल महिला कति छ, लिम्बू कति, राईको, छेत्री बाहुन सबैको डेटा त्यहाँ टक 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 यहाँ लाउने, त्यो यसले हेर्ने यहाँ लाउने, यसले हेर्ने यहाँ लाउने। त्यो 5 मिनट स्कुटी रोकेर व्यस्तै भए पनि हेरेर धरानमै नयाँ, म सुनसरीको त्यत्रो गफ त गर्दैन, धरानको 20वटा वार्डमा नयाँ डिजिटल बोर्ड त्यो खालको हामी व्यवस्था गरेका छौँ। अब वडामा यसपालि हामी राख्दैछौँ। त्यसो हुँदा डिजिटल बोर्ड मात्रै राखेर हुँदैन, काहीँ काहीँ खरे खोलामा छ, काहीँ बाटो डिजिटल बोर्ड त्यो दुरुपयोग तल तिनकुनीमा पनि थियो, शिरजङ्गा भनेर नाम गरेर, त्यो अहिले बत्ती लाइन काटिदियो। त्यसो हुँदा हामीले 15 वार्डमा आत्मनिर्भरको सिद्धान्त अनुसार त्यो खालको प्रोग्राम कार्यक्रम गरेका छौँ। त्यो कसले गर्यो भन्दा टेल हो, टोल विकास संस्थाले। धरानभरिमै नेपाल सरकारको 22वटा मन्त्रालय हिजो, अहिले मन्त्रालय घट्या छ, 15वटा कति हुन्छ, तर अन्ततोगत 22वटै मन्त्रालयको त्यो चाहिँ नि आकर भएको हुँदा त्यहाँ भोलि पुग्दछ। खर्च घटाउने गरी सरकारले अहिले 15वटा बनाएको छ, 14वटा बनाउन सक्छ। त्यसमध्ये एउटा आवश्यक पर्ने मन्त्रालय ऊर्जा मन्त्रालय, बिजुलीको ऊर्जा मन्त्रालय धरानको चाहिँ प्राधिकरणमा जाँदा धरान 15ले मात्रै बिजुली एउटा आयो अरे कि टोल विकास संस्थाको आफ्नो नाममा जोड्न जाँदा छक्क पऱ्यो त्यहाँको हाकिम। त्यो त म कोशी प्रदेशभरि घुमिहिँडेँ, कहीँ टोल विकास संस्थाको नाममा थिएन, तपाईँहरू आफ्नै घरसम्म घरै छ, फोटो देखाइदियो, ओहो उसलाई कति आनन्द लागेको छ। ऊ टोल विकास संस्था प्रेमी पनि, सङ्घीयताको मूल्यमा बुझेको हाकिम उहाँहरू। त्यसो हुँदा टोल विकास संस्था अनिवार्य अपरिहार्य आवश्यकता भएको हुँदा तपाईँले त लाउनु भएको छ भने ठक्कै श्यामचोक टोल विकास संस्थाको आफ्नै भवनको मास्टर प्लान मेरो हो। मैले योजना गराएँ, जग्गा खोजाइदिएँ, प्रदेश सरकार र स्थानीय तहबाट पैसा हालेर त्यहाँ टोल विकास संस्थाको बैठक हल बनाएर ठ्याक्कै त्यहाँ राख्दा त्यो टोल विकास संस्थाको अध्यक्ष अजुत कुमार राईजी एकदम द्रुत गतिमा लाग्नुभयो। उहाँ लागेर अहिले त्यहाँ भवन बनिएको छ, बिजुली जोडिएको छ। त्यसरी एउटा एक्स्ट्रा गएको छ, पानी जोडिएको छ। अब धरान 15मा अर्को नमुनाको रूपमा नमुना सोर्ती टोल विकास संस्था यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँकोमा हल सहितको मल्टिपर्पज टोल विकास संस्थाको भवन चाहिँ उद्घाटन हुँदैछ। त्यसो हुँदा त्यहाँ डिजिटल बोर्ड लाग्छ। अनि निराजनले अहिले यो सिसी क्यामेराको व्यवस्थापन हिजो बोर्डै थिएन, बोर्ड उहाँहरू टिम आएर बोर्ड राख्नुभयो। अहिले निराजनमा कति घर छ, कुन कुन बाटा छन्, त्यो कति सबै त्यहाँ डेटा भन्छ। अब त्यसलाई डिजिटल बोर्ड व्यवस्थापन गरेर यो पछाडि आउने दसैँ तिहारमा देउसी खेलेर अब परकोलाई दिने होइन। मैले बारम्बार जहीँ भनेको छु, तल वार्डमा त्यस्तै गरिरहेको छ। परको आउँदाखेरि नाच्ने गाउने ठुलो गाडीमा पैसा दिने होइन, त्यो जान्छन् पिकनिक गर्छन्, सक्यो, अनि पैसामा लडाइँ गरिरहेको छ। गरिबा डान्स धरान 15 यहाँ निराजनमा सुरु भएको, आज दोस्रो त्यस तिनवटा गरिबा भएको छ होला। किन पैसा कमायो अनि उसले मात्रै खायो भने लुस्ता चोरी भयो, छुटेर गएको छ। अब हामी आत्मनिर्भर बने, हाम्रो पैसा टोल विकास संस्था, हाम्रो निराजनको टोल विकास संस्थालाई देउसीमा यो दिने, निराजन महिलालाई यो दिने, निराजनको ज्येष्ठहरूलाई यो दिने, छुट्टै दिने। त्यसो गऱ्यो भने हाम्रो टोल बन्छ। उदाहरण यो सिसी क्यामेरा, 4,56,000को उहाँले हिसाब देख्नु भएको छ। एक्सपोज पछि उहाँले सार्वजनिक गर्नुहुन्छ। 4,56,000मा 1 लाख रुपियाँ कार्यवाहक नगर प्रमुख कोषबाट दिनुभएको छ। 1 लाख रुपियाँ आर्थिक वर्ष 82-83 कोषबाट के अरे बजेटबाट कार्यपालिका सदस्य दिनेश गजमेर यहीँ बस्नुहुन्छ, उहाँको कोषबाट 1 लाख रुपियाँ आएको छ, 2 लाख भइगयो। देउसी भैलो तथा घर दैलोबाट 1,85,000 उठाएर जम्मा उहाँहरूले 3,85,000 बराबरको पेमेन्ट गरेको छ। खर्च कति भयो? 4,56,000। कति पुगेन? 71,000 पुगेन। अब 71,000 चाहिँ सबैले दिएको छैन। मैले हेरेँ अस्ति लिस्ट हेर्दाखेरि दिने पनि छौँ नदिने पनि छौँ, यहाँ पनि हौला। नदिनुमा एउटा त्यो निन्द्रा लागेर सुत्ने र निन्द्रा लागि यसो गरेर सुत्ने त्यो चाहिँ कोडी कप्टी सुत्ने हुन्छ क्या। त्यो पैसा निन्द्रा लाग्नै लाग्दैन, तर गएर सुति यस्तो कता त्यो चाहिँ पापी हो, कोडी भन्छ। त्यस्ताको लामो दिनु हुँदैन। समाजमा एक्लै हुन्छ, खराब हुन्छ, तर पैसा छैन दिनु सकिएन, त्यसले टाइम माग्दा दिनु सक्छ पैसा, आज दिएन भोलि दिन्छ, पर्सि दिन्छ, निकसी दिन्छ। दिनु सकेन भने टोल विकास संस्थाले भोलि कुनै सेवा सुविधाहरू पाउनु पऱ्यो भने टोल विकास संस्था निर्णय गरेर वडामा पठायो भने वडाले बन्द गरिदिन्छ। कुनै पनि एउटा केही सेवा सुविधा प्राप्त गर्नलाई रोकिदियो भने रोक्यो हुन्छ। अब चाहिँ रोकिन्छ है, हिजो रोकिएन अब रोकिन्छ। त्यसो हुँदा त्यसलाई चाहिँ सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको संरचना वडा भएको हुँदा गृह मन्त्रालयको बर्दीवाला सर यहाँ हुनुहुन्छ। त्यसो हामी मन्त्रालयका राष्ट्र सेवकहरू रहिरहँदा म गर्दिनँ दिन्न भन्ने दिनहरू गए, डनका दिनहरू गए, टेटुवालाका दिन गए, कुण्डलेका दिन गए, मुण्डलेका दिनहरू गए। अब चाहिँ कस्तो सुशासनयुक्त सेवा प्रवाह गर्ने दिन आएको थियो, त्यो काम चाहिँ उहाँहरूले गर्नुभएको छ। उहाँले बिचरा आफै पैसा दिनुभएको छ, गोजीको पनि दिएको छ, हिँडी पनि आएको छ, गाली पनि खाइरहेको छ, पैसा खै कहाँ लग्यो पनि भन्छ, यी पैसा त्यहाँ सिसी क्यामेरा। आज अब निराजन फेरि वडा अध्यक्ष त्यहाँ दुई दुई कार्यकालको वडा अध्यक्ष अचम्म छ। अनि रेड एरिया त्यो यो राम्रो बुझौँ हजुर, यता हेरौँ, यता रेड एरिया छ। रेड भनेको रातो, ब्ल्याक लिस्टमा, ब्ल्याक लिस्टमा छैन, रातो बत्ती बलिरहने एरिया चाहिँ निराजन। वडा अध्यक्ष त्यत्रो 15 वडाको अभिभावक नरेश शिवराम त्यहाँ बस्ने, 40 सालदेखि बसोबास गरेको त्यहाँ 3 फुट बाटोदेखि लिएर 30 फुट बाटो बनाउने यही नरेश शिवरामको भिजन हो। आज त्यहाँ भित्तो पाएको सकिनु आँटिसक्यो, धरान 15 सबै सकियो। म धरानभरिमा 20वटा वार्डमा नरेश शिवराम भएर मलाई खोज्छन् साथीहरूले, मेरो भिजन प्रोग्राम खोज्छन्। तर गाउँमा चाहिँ कस्तो गनाउँछ भने मलाई लाज हुन्छ। यहाँ अजय साहब यहाँ हुनुहुन्छ, उहाँ भर्खर नयाँ आउनु भएको छ, योभन्दा अगाडि सही साहब त मेरोमा आउँदा लत्रक्क पर्नुहुन्थ्यो, लाज हुन्थ्यो उहाँलाई मलाई देखेर। म वडा अध्यक्ष अनि राततातमा हिँड्थेँ, हिँड्ने मान्छे, तर मेरो गाउँमा डङ डङ गनाउने अनि रेड लाइन, त्यो red area, red zone area हुन्छ त्यो क्षेत्र। अन्तिममा बर्दीवाला प्रहरीज्यूले सक्नु भएन, नसकेकै राम्रो, किनभने साथीभाइ त्यहाँका मान्छेले यहाँ आउँछ, यहाँ बर्दीवाला हल्दार साहब बसेको हुन्छ, प्रहरी बसेको हुन्छ, ए चाहिँ के ए गर्छ बोल्छ। अब हल्दार साहबले के गर्ने, डन्ठाले हानिहाल्नु पनि गाह्रो छ। अनि जस्तो बोल्यो ठिकै छ त भन्नु पऱ्यो। तर विराटको रानीबाट फलोअप गर्दै ल्याउँदाखेरि 8000 ट्याब्लेट त्यहाँ भेट्यो। त्यो यथार्थ कुरा हो नि। 8000 ट्याब्लेट बोरामा, मलाई लाज भयो भुतुक्कै, म त्यति बोलिनँ पनि, मिडियामा आयो। त्यति मात्रै होइन, 14 नम्बरको बर्दीवाला प्रहरी आउँदा त्यहाँभित्र त्यो होटलहरू खोल्नुपर्ने कति वर्ष त्यो चाहिँ नि झन्डा पार्क बनाउने मेरो, यो झन्डा पार्क बनाउने पनि दोहोरिएर आएको, म खान कमाउन गएको होइन। मेरो अघिल्लो कार्यकालमा सुरु गरेको योजनाहरू अपुरा भयो, त्यो पुरा गर्छु भने मैले पार्टीलाई टिकट मागेँ, जनताले तपाईँलाई टिकट भोट दिनुभयो र त्यो 1 करोड 15 लाखको हाराहारीमा बजेट बनाएर त्यो ल्याउनलाई यति सकस भयो, त्यो मलाई थाहा छ। आमालाई थाहा हुन्छ, आमालाई नानी जन्माउने कति थाहा हुन्छ, त्यो आमालाई थाहा हुन्छ, त्यो त्यस्तो मलाई थाहा छ। त्यो झन्डा पार्क बनाउँदाखेरि 3जना मेयरहरू गए, उहाँहरू रेस्पोन्स भएन। एउटा हर्कराज साम्पा हुँदाखेरि चाहिँ नयाँ नयाँ हुँदाखेरि त्यो योजना महासंघसँग जोडिएर म भौतिक पूर्वाधार विकासको सभापति पनि यहाँको हुँदाखेरि सहज भएर बजेट व्यवस्थापन गर्न सफल भएर त्यो झन्डा पार्क आएको। आज के थाहा, त्यो झन्डा पार्क त आयो, ल्याइयो, रमणीय स्थल पर्यटकहरूको गन्तव्य स्थानमा धरानमै नमुनाको रूपमा बनिएको छ, तर त्यहाँ दुरुपयोग भएको छ। अब दुरुपयोग गर्दाखेरि कसले गर्ने भन्दा मलाई भित्र कति प्रकार रोग छ होला, मेरो आन्द्रामा क्यान्सर भएको त चिटुक्क लुगा लाग्छु, गफ खुलै गर्छु, अनि घर पुगेपछि आया आया गर्छु क्या। यस्तो पन हाम्रोमा छ। यो पन एकदम खतरा, त्यसलाई भन्छ अघि मैले भने त्यो निन्द्रा नलागी सुत्ने खालको मान्छे बढी यस्तो ठाउँमा बसिँदो रहेछ। तर म चाहिँ आफैले म के हेर्छु भने म निट एन्ड क्लिन मान्छे, सफाचक भएर हिँड्ने मान्छे हिसाबले बोल्ने पनि त्यही ढङ्गले, काम व्यवहार त्यही ढङ्गले जाँदाखेरि त्यस्तै होइन रहेछ भने चाहिँ त्यस्तो नहुनु। त्यस कारणले पनि त्यसलाई अहिले खबरदार गर्नलाई एकपल्ट जोइन्ट बैठक विजयपुरको चौकीको हल्ला अजय साहबलाई हल्ला साहब भन्दा आउनु भएन यहाँ, अनि यहाँ कटुवा सर हुनुहुन्थ्यो सही साहब, उहाँसँग प्रत्यक्ष छलफल बहस गरेर कागज गराएर त्यहाँ निवेदन परेको छ होइन। अनि कागज गर्दा पनि होइन होइन हामी राम्रै छौँ भन्ने भयो। अन्ततगत अपराध कति दिन लुकाउने, रोग कति दिन लुकाउने, लोभ कति दिन लुकाउने देखिन्छ। लामो लुकाउनु, यो युग एकदम परिवर्तनशील युग हो, यो युगमा छर्लङ्ग देखिन्छ, पाप गर्नु हुँदैन। देखियो त्यहाँ। अब अर्को देखिनु बाँकी छ, त्यसलाई पनि हाम्रो सल्लाह चाहिँ अब कसलाई धम्काउने कसलाई कराउने, सिसी क्यामेरा लगाइसकेपछि ठिक्क अगाडि छैन गेटमा को को छिर्छ, बर्दीवाला प्रहरी छिर्छ कि, वर्दी बेहोरेर छिर्छ कि, भर्खरको केटाकेटी छिर्छ कि, किन्न पो जान्छन् कि, बस्न पो जान्छन् कि, त्यो कसले हेर्ने? त्यसको रिमोट चाहिँ त्यहाँ राख्यो भने, कसैको राख्यो भने हामीले देखेका छौँ रिमोट त्यो अन अफ गर्ने खोल्ने ओर्ने गऱ्यो भने त्यो दादागिरी हुन्छ। आफ्नो वाद, आफ्नोपन, नातावाद, तिर्पावाद, टोलवाद यस्तो हुन्छ। त्यस कारणले थपक्क सल्लाह गरियो। पैसा धेरै लागेको यो 4,56,000 लागेको अर्थ चाहिँ तारमै धेरै लागेको पैसा। तार त्यहाँदेखि तानेर यहाँ आउने, अनि हार्ड डिस्क पनि महँगो खालको छ, अनि हाम्रोमा खालको अलिक राम्रो पनि छ। एउटा क्यामेराले दुईतिर हेरेको हुन्छ, एउटा मात्रै हुन्छ चोरले हेर्दा हेऱ्यो भने त दुईतिरबाट कब्जामा लिएको हुन्छ। अब आजबाट अजय साहब यहाँ हुनुहुन्छ प्रमुख, यहाँ हाम्रो सुरक्षा प्रमुख, उहाँले कोही आफ्नो आफन्त भन्नुहुन्न, पार्टी भन्नुहुन्न, गल्ती भयो भने उहाँले त्यहाँ जानुहुन्न। अब बिना वर्दीको प्रहरी त्यहाँ गुटु टुटु कुदिरहेको हुन्छ, उहाँले त्यहीँबाट हेर्नुहुन्छ सर्टमा। यहाँ तिन चारवटा यस्तो खालको क्यामेराको रिमोट यहाँ छ, पिण्डेश्वरीको यहाँ छ, पाथिभराको यहाँ होला, यहाँ छ, अपराध सेन्ट्रलाइज हुँदैछ। अब त्यसो हुँदाखेरि हामीलाई अपराध नियन्त्रण गर्नको निमित्त प्रहरी नै आउनुपर्छ भन्ने छैन। अन्तिममा यहाँबाट गइसकेपछि, अपराध पत्ता लगाएर गइसकेपछि, पक्रिसकेपछि अब तपाईँ हामीले कसैले मेरो छोरा, मेरो काका, मेरो घर हो, आफ्नो मान्छे भन्नु हुँदैन। तपाईँलाई मैले हात जोडेँ, मलाई नभन्नु नआउनुहोस्। लास्टमा यहाँबाट पक्रेर लगेर पनि इलाकामा जाँदा जनप्रतिनिधिबाट हामी जाँदैनौँ। जेल हाल्ने भने सही गरिदिन्छौँ, मान्छे मर्दा जनप्रतिनिधि सही गर्नुपर्छ, अनि जेल जाँदा जनप्रतिनिधि सही गर्नुपर्छ, नभए त्यसले जाँदैन। अहिले अदालतबाट पनि मान्छेलाई अदालतबाट पक्रेर त्यो ट्रान्सपोर्ट फाइलमा राखेको छ भने त्यो पनि जनप्रतिनिधिलाई उहाँबाट अदालतको कर्मचारी आएर सूचना दिन्छ, भएन भने फेरि दोहोरेर जान्छ प्रहरीमा, प्रहरी गोप्य आउँछ, अनि सही गरेर अनि जेल जान्छ। यो त्यस्तो आएको छ। अब मेरो छोरो बदमास छ, म एक्सपोज गर्न चाहदिनँ, तर यथार्थको धरातलमा उभिएर निराजनले ऐतिहासिक क्यामेरा उद्घाटन हुन्छ अहिले त्यहाँ गएपछि। अजय साहब यहाँ आउनुहुन्छ र तपाईँ हामीले पैसा दिएका छौँ, दिनेले दिएका छौँ, नदिनेले 71,000 दिनलाई उन्मुख बनाउँ। र मेरो घरबाट अब चाहिने 1,000 सरमा 10,000 11,000 दिए, 10,000 दिएको छैन, 11,000 हाम्रो घरको लागि हो। अहिले कसैको घरमा राति आनन्द सुत्ता हुन्छ आजदेखि, नबिग्रिन्जेल है, फेरि सुरक्षित ढङ्गले बिग्रिने नबिग्रिने आएको छ, आनन्दले सुत्ने। यो सिसी क्यामेराले कहाँ कहाँ भेट्छ, चारतिर कुदेका मान्छे अब हिजो जस्तो हुँदैन। यसको 5 दिनसम्म यसको अवधि छ, किन धेरै क्यामेरा लगाएर 26वटा क्यामेरा चल्दा त त्यसको क्यापेसिटी उसको पावरले नभ्याउँदो रहेछ। अलिक आजको भोलि तुरुन्तै देखिहाल्ने, अहिलेको अहिले राम्रो, अहिलेको भरे राम्रो, आजको भोलि राम्रो, भोलिको आजको पर्सि अलिक नराम्रो, आजको भोलि पर्सि अलिक आजको 5 दिन अलिक नराम्रो, त्योभन्दा हराउँछ। अनि यो क्यामेरा के गरेको हौ, मेरो दिमाग चाहिँ छैन, पैसा दियो 1000, पैसा पनि दिएको छैन, क्यामेरा राखेको छ, टोल विकास संस्थाले काम गरेको छ, अनि गाली गर्नु पाइन्छ। र हामी अलिक अल्छे तिखो स्वादे जिब्रो चाहिँ बस्तीमा बस्दा रहेछौँ। अब त्यो गर्नु हुँदैन। हामीले जन्माएको छोराछोरी कहाँ पुगेका छन् आज? तपाईँ हामी त त्यहीँ छौँ ल। हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिना कहाँ पुगेका छन्, कस्तोतर्फ गएका छन् भनेदेखि त्यतातिर उन्मुख हुनुपर्छ भन्ने हिसाबले आज यो यहाँ हाम्रो गृह मन्त्रालयको अध्यक्ष साहबले साँची राखेर टोल विकास संस्थाको यहाँ आउनुभएको छ। जति आएका छौँ, प्रतिनिधिमूलक आएका छौँ। अब यति आएका मान्छेले 4,56,000को लागेकोले कति लाग्यो कति लाग्यो, अनि यति आएका मान्छेले हाम्रो बानी के छ भने खै कति लाग्यो लाग्यो यसो भन्दै थियो अध्यक्षले। मलाई भन्नु, मैले हेरेको छु हिसाब मैले हेरेको छु, उहाँसँग टाइट गरेको छु। उहाँ पैसा खाने मान्छे होइन, उहाँ दिने मान्छे हो। कृष्ण थेबेको जिउ हेर्दा पैसा खाने खालको ऊ काम गरी खाने हो, रातभरि ड्युटी गर्छ, दिउँसोभरि अब काम गर्छ, पैसा खाने छैन। पैसा मुख त कसले थाहा पाउँछ, यहाँ खाएको देखिन्छ र यहाँ सबै राम्रै छ, तर यहाँ पसेपछि खाएर यो पहिला खतरा हो, यो दिमाग हो खाने, यो खाने खालको यहाँ हामी छैनौँ। शङ्का उपशङ्का गर्नु हुनै हुँदैन। हाम्रो बोली पहिला क्लियर कट हुनुपर्छ। हामी जतिका मान्छेले नआएका मान्छेले सुन्यो भने सिसी क्यामेरा उद्घाटन त किन आएन, किन आउनु भएन भनेर सूचना प्रवाह गर्नुपर्छ। र जो जो आएको शान्ति टोलमा अब रेखाजी आउनु भएको छ, उहाँले भनिदिनुहुन्छ, अनि बिच टोलमा सङ्गीताजी आउनु भएको छ भनिदिनुहुन्छ। टोल टोलबाट आएका छौँ नि हामी, सबै आइएन तर जवाबदेही हुनैपर्छ भन्ने कुरा राख्दै टोल विकास संस्थालाई हार्दिक धन्यवाद छ। तपाईँहरूको सक्रिय चाहिँ सहभागी हुनुभयो, सक्रिय हुनुभयो, इमान्दार भएर जवाबदेही भन्नुभएको छ। यो सिसी क्यामेरा अब मलाई झसक्क लाग्थ्यो, अरूतिर सिसी क्यामेरा उद्घाटन गर्न म जान्थेँ, सबैतिर बोलाउँथेँ, हाम्रो गाउँमा छैन। यति भनौँ अब त्यो कति पीडा थियो मलाई थाहा छ। ती पल्लोपट्टि सुर्ती नमुनामा उहाँ मैले हैँसेमा हस्ती दिएँ। त्यो जग्गा वास्तवमा सरकारको जग्गा हो। आँट र ढाँटले खान्छ संसार, आँट गर्नुपर्छ। आज कति राम्रो भएको छ होइन, हेर्दा हेर्दै राम्रो। म पहिला जन्मिँदै यत्रो थिएँ, हातखुट्टा सुकेको आमाले भन्थ्यो मर्छ होला भन्थ्यो मलाई। बढ्दै गएँ, अलिक अग्लो चाहिँ भएन, चिटिक्क परेर लाउँछु यसो। अझै पनि मेरो जिउहरू यसो यसो पनि गर्छु, चिटिक्क लुगा यसो ऐना हेर्छु। राम्रो हुने कि नहुने आफूसँग रहने हो। मेरो जिउ कति लामो बचाउने मेरो दिमागसँग रहने हो। यसो हुँदा हामीले सिस्टम प्रक्रिया पद्धति अनुसार जाँदा संस्था पनि उँभो लाग्छ, आफू पनि राम्रो भइन्छ। तर संस्था हो छ थियो छैन, राम्रो हुँदैन। त्यसको निमित्त पनि आफू जवाबदेही हुने गरी आज यो ऐतिहासिक कार्यक्रम उद्घाटन कार्यक्रम भएको छ। अर्को दिन चाहिँ टिएलओ अध्यक्षज्यू सबै घर घर धाएर अनि निराजनमै मथिने भेला पारौँ। आज उद्घाटन यहाँ हुने हुँदा यहाँ बोलाएको मात्रै हो, कति टाढो भएर नआएको होला, सल्लाह गरेर गरी आओ। र अर्कोपल्ट हामी त्यहीँ गर्छौँ, त्यहाँ गर्दा चाहिँ सबैजना आउने गरी। अब बाँकी ऋण चाहिँ 71,000 कहाँबाट तिर्ने? त्यो ऋण तपाईँ हाम्रो सबैको हो, सबैको हामी। अब त्यो ऋण तिर्नु हाम्रो टाउकोमा आएको छ। क्यामेरा उठाएर लैजाला भोलि, खबरदार। मैले हिजो मिटिङमा अस्ति दिन भनेको छु, त्यो जवाब चाहिँ हामी बन्छौँ भनेको छु, उनीहरूले नजोड्ने होला। त्यो दुईवटा क्यामेरा शान्ति टोलमा जोड्नु बाँकी छ, त्यो शुद्ध गरेर जम्मा 71,000 होइन, सबैलाई समावेशी समानुपातिक सिद्धान्त अनुसार सबैतिर गर्नुपर्छ। त्यसो हुँदा यसलाई सफल पार्नको निमित्त 71,000को लागि उपाय गरौँ। मैले पनि डोनर खोजौँला, सहयोगी यो मुख जिब्रो भए सुलुक्क, मुख भए मुलुक्क। जिब्रो छ र स्वात्य खाएर निलिहालिन्छ, छैन भने कताबाट निल्ने, के को टेस्ट थाहा पाउनु। त्यस कारणले यसमा अभियानमा अगाडि बढ्नलाई तपाईँहरूले साथ सहयोग दिउँला भन्दै अब हामी विशेष गरेर अक्षय साहबलाई यहाँ डिएलओ अध्यक्षज्यू, सञ्जालको अध्यक्षज्यू आउनुभएको छ। हामी सकारात्मक ढङ्गले अगाडि बढ्नलाई एकताको साथ अगाडि बढौँ भन्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै अब हामी उद्घाटनतर्फ उन्मुख हुन्छौँ। कुनै पनि अप्ठ्यारो नपरोस्, दुर्दशाहरू नआओस्, सक्षम हुनु मस्तिष्कहरू होइन। पर त्यहाँ मैले 56,000 रुपियाँ एउटा मारवाडीलाई अनुरोध गरेँ, उहाँले एकै वचनमा दियो। त्यो चाहिँ यहाँ डिजिटल बोर्डले दिनुभएको, मैले त्यहाँ लगेर दिएँ। उहाँले पैसा उठाउनु भयो, उहाँले पैसा गोजीको दिनुभएको छ, सबै उठाएर त्यहाँ कतिवटा क्यामेरा छ अहिले?
तिनवटा
पाँचवटा क्यामेरा। त्यहाँको त्यो गटङ गुटुङ छ नि, त्यो गटङ गुटुङ त्यसको रिमोट चाहिँ त्यहीँ राखेको, त्यो पनि यतै ल्याउनु पर्छ भनेको छ हामीले। त्यो पछि अलिक तारको व्यवस्थापन गरेर यहीँ ल्याउने। त्यहाँ पनि प्रहरी साहबहरूले हैरान हैरान, त्यो राखेपछि अलिक सन्तुलित छ नि त अहिले, शान्त छ। नभए गट डट डट बिटो। अब त्यहाँबाट अहिले कहाँ गयो? उता खोलातिर गएको छ। अब खोलामा पनि फुतो फर्काएर क्यामेरा राखिदिने यसो गरेर, त्यो सबै यता प्रहरी साहबको हुन्छ। अनि डन्ठा लिएर जानै पर्दैन नि, म थिइनँ आउनु पऱ्यो, च्याक्क पक्रेर ल्याएर अनि बुझाइदियो, उसको 12 बजिहाल्छ। त्यसो हुँदा हामी युग अनुसारको यात्रा गर्न उन्मुख छौँ। त्यसो भन्दै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अहिलेलाई मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
त्यसमा केही दुःख मन नगरिकन हामी फेरि फेरि पनि टिएलओको मिटिङ हुन्छ, त्यो मिटिङमा चाहिँ हामीले अनिवार्य बोलाएर चाहिँ हामीले यो जानकारी गराउने नै छौँ होइन भनेर यो कुरोलाई म धेरै लामो पनि भन्न चाहन्न। अनि एउटा कुरो के हो भने हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले अलिकति अब 26वटा क्यामेरामा हामी 71,000 जस्तो हामी यहाँनिर ऋण परेको छौँ। यो हाम्रो निराजन बस्ती अभिभागबाटै उठाउनु पर्ने हो, हामीबाटै उठाएर चाहिँ यो पुरा गर्नुपर्ने छ। त्यसले गर्दा अब आउँदो यो पहिले असारको पहिले हप्ता कसरी मिलाएर हामी सल्लाह गरेर प्रत्येक घरको 226 घर, 226 27 घर छ होइन, 227 घरलाई नै प्रत्येक घरको एकजना बोलाएर यो पनि छलफल गर्ने अनि कसो गर्ने, जति पनि अब दिनु बाँकी छ त्यो पैसाहरू पनि हामीले त्यही छलफल गरेर हामी जारी त गर्ने। जहिले यो जति पहिले रहेको छ नि पैसाहरू, त्यो पैसाहरू चाहिँ जान्दै हामीले माग्दै गर्ने हो, भन्दै गर्ने। पदाधिकारी यतापट्टि हाम्रो सचिव, उतापट्टि म छु, उहाँ लोक सर छ, उहाँ ऊ सदस्यहरू हुनुहुन्छ। हो, त्यसो गरेर चाहिँ पैसा पनि क्लोज गर्दै गर्ने हो। त्यो त्यसो भन्दै अब जति भने पनि त्यति नै हो। त्यसो भन्दै आजको यस कार्यक्रमलाई यहाँनिर समापन भएको घोषणा गर्दछु। धन्यवाद।
लो लो लामो नगरौँ यता लो।
एकछिन त्यहाँबाट हजुर तपाईँ समात्नु
पर्दैन हौ यो
ल ल ल भइहाल्यो।
उता उता उहाँले हेर्दै हुनुहुन्छ यता। ए अक्षय साहब यता आउनुहोस् है। खै हाम्रो टेलो अध्यक्ष यहाँ आउनुहोस् है। तपाईँले यता आउनुहोस्। खै यता यता खै महिला समूहहरू ल आउनुहोस्।
यहीँ छु, यहीँ छु।
ल आज 2083 सालको
हौ नछेक न, मिल्दैन पछाडि त्यहीँ बस्नु न।
ज्येष्ठ महिना 16 गतेका दिन निराजन टोल विकास संस्थाभरि 26वटा सिसी क्यामेराको चाहिने विद्युत सञ्चालन गर्नको निमित्त यसको मास्टर रोल, यसको यो मेन चाहिँ यसको चाहिँ मोनिटर चाहिँ यहाँ वडा नम्बर 15 को अस्थायी प्रहरी चौकी, जहाँ कि आज यहाँको प्रमुख हुनुहुन्छ डम्बरबहादुर टिकेलाज्यू, उहाँकै प्रत्यक्ष कार्यालयमै हामीले चाहिँ त्यसको सम्पूर्ण गतिविधि कब्जामा रहने गरी माथि राख्यो भने को हो कता कसले के गर्ने, यहाँ चाहिँ वर्दीवाला गृह मन्त्रालयको चाहिँ नि सम्बन्धित कार्यालयमा रहने गरी सुरक्षा पनि हुने, अपराध पनि चाहिँ नि ढाकछोप नहुने गरी यथार्थको धरातलमा जे छ सेतोलाई सेतो कालोलाई कालो हुने गरी यहाँको इन्चार्ज प्रहरीज्यूहरूबाट जस्ताको त्यस्तै कारबाहीको निमित्त तत्कार्यालयमा ट्रान्सफर गर्नको निमित्त अगाडि बढ्नेछ। यो आजको यो उद्घाटनले हाम्रो निराजनमा रहेका भएका घर जन धनको निश्चित रूपले सुरक्षित हुनेछ भन्ने हिसाब किताबबाट आज विधिवत यो रिबन काटेर उद्घाटन गरिएको छ। पत्रकारज्यूहरूलाई साँची राखेर ल यो चाहिँ मभन्दा छिपेको छ, यो मभन्दा छिपेको छ। ल यता हो, आउनुहोस् अझ यता। यसको खै ल हजुर,
अब यो हो। यहाँ अब ट्याक दुईचोटि क्लिक हानिदिनु न हजुरले, दुईचोटि ट्याक ट्याक।
ल मैले तपाईँहरू यता यता आउनुहोस् यता भित्र, अनि भिडभाड फोटो
आफ्नो आफ्नो घर खोजौँ है, कहाँ छ?
घर खोजौँ है, हराएको यहीँ भेटिन्छ।
ल मैले सुरु गरेँ है त, अझ सब सुरु गरौँ।
हजुर हजुर।
पत्रकारज्यू रेडी?
हो, अब त यसरी देखिन्छ ठुलो पिक्चर भयो नि त,
ल भाइ,
ए
ठुलोमा त यसरी।
यो कहाँको भने तल यहाँ सुरुबाट सुरु देखियो, हेर्नु तपाईँले त्यहाँबाट।
यो दिपाको दोकानदेखि, उहाँ दिपाको दोकानदेखि यता
ल
हेरिदिनु है बडा, त्यहाँ भनिदिनु दिपा दिदीलाई, दिपा दिदीलाई भनिदिनु घर देखेको छ भनेर अघि।
पारीसम्म भेट्ने रहेछ।
फेरि डबल क्लिक गर्नुपर्छ अनि फेरि ब्याक आउँछ।
अब यो यहाँ आयो।
हो, अब सेकेन्डमा
अब यो सेकेन्डमा जाउँ।
सेकेन्डमा त हाम्रै घर भेट्छ क्या हो।
अनु होइन, अनु लाइन
अब यो कहाँ आयो?
अनु
अनु त्यो माइलाहरूको घर जाने उकालो हो,
जयको घर उकालो, यो कृष्ण थेबे घर उकालो जाने।
जाने बाटो।
यहाँ को को चोर छिर्यो भने कृष्ण थेबेको घर यहाँ थाहा पाइहालिन्छ।
दाजुको यहाँ, दाजु
उहाँले छैन भेटेन भन्नुहुन्थ्यो, अनि उहाँले हेर्नु
यहाँ
पिङ्क कलरको देखिरहेको छ।
अहिले ठिक
यता आएर हेर्नु, चिन्नु भएन भने
यहीँ यहीँ
भेटेन भन्नुभयो,
यहाँ छ
देखियो,
भेट्यो होइन?
यो यो
राकेश अङ्कललाई भनिदिनु घर छर्लङ्ग देखेको छ भनेर, उहाँले पनि भन्नुहुँदै थियो अघि।
यहाँ
गुनासो गर्नेलाई चाहिँ सुनाइदिनु है।
ए उहाँ आउनुभएको छ,
अब तेस्रोमा जाउँ।
पैसा मात्रै लगेको क्यामेरा आएन भन्दै हुन्थ्यो।
ओ पुनमहरूको
यो आयो पुनम,
आयो त त्यहाँदेखि
मेरो त अलिकति मात्रै भेट्यो त हौ,
यो उकालो जाने।
अनि बाटो देख्यो नि त, छिर्ने मेन देख्यो नि त, घर त कहाँ देखिनु।
घर त देखेन त।
यताको देखि कैलाश घर देखिएन त फेरि।
अनि वडा अध्यक्षकै घर आएन त यहाँ त,
बाटो छ त,
घरै देख्दैन वडा अध्यक्षको घर कटिरहेछ।
यता यता निर्मलाको पनि देखिएन।
अँ
4 नम्बर।
अनि कसरी कसरी यस्तो भयो?
यो यहाँनिरबाट
त्यो मेन बाटो देखाएको छ नि त, मेन बाटोलाई चाहिँ उयो फोकस गरेको हो क्या।
मेन बाटो देखायो।
यहाँबाट पर देखाएन।
यहाँबाट पनि देखाएन।
यो अलिक यो भएन, यो यो यहाँसम्म चाहिँ देखायो नि, यहाँ पर यो उसको
त्यसको भरे अर्को
यहाँ दाइ
उताको क्यामेराले यता देखाउनु पर्ने नि त।
सिरियलले।
अब हेर्दै जाउँ न।
कैलाश।
आउँछ आउँछ अहिले।
ए, त्यो क्या त्यस्तोले भेटिँदै भेटिँदैन।
त्यसरी त कहाँ भेटिँदैन नि त।
जस्तो
अब एकैचोटि उहाँ कहाँ पुग्यो?
यसले भएन भन्ने यो चाहिँ बिचको छुट्यो है, कैलाशको छुट्यो, हाम्रो घर छुट्यो, यता उकालो छुट्यो।
मामाहरूको छुट्यो।
हाम्रो पनि छैन।
त त्यो अर्को उसबाट निकालेको।
अहिले हेर्दै जाउँ, हेर्दै जाउँ न।
पाँचौँ नम्बर हेरौँ है।
ए आयो आयो।
आयो।
फेरि हाम्रै घर छुट्यो क्या यहाँ, हाम्रो घर माथि घर छुट्यो क्या, गाडी मात्रै दिएको।
अर्कोबाट आउँछ होला।
घुमेको उयसले
यो कैलाशको घर देखियो।
कैलाशको।
यता घर छुट्यो हाम्रो।
एउटा कालो तार पनि झुन्डिरहेछ।
मामाहरूको आयो। चन्द्र मामाहरूको पनि देख्यो है।
आयो आयो, यो उसको आयो, उसको तल ठुलो घर।
त्यहाँ तलको सबै आयो।
मेरो त
यसले त राम्रो परब देखियो त।
परसम्मै देखियो।
बहिनीहरूको पनि देखिन्छ।
देखिन्छ तर अलिक परबाट बल्ल हाम्रो घर आधी आधी मात्रै
यो चल्दैछ नि त, यी चल्दैछ नि त, त्यो चल्दै त्यो
यो माथि घर देखियो यी। निर्मलाको घर यहाँ देखियो यी।
देखो। लक्ष्मीहरूको पनि देख्यो अलिकति।
देखियो माथि।
देखिन्छ मेन।
बाल्केन्द्रको भित्ता देख्यो।
ए चोर त यहाँ उम्किनु नपाउने रहेछ नि त कुरो बुझ्दा त। यहाँ चोर्ने पनि आउनु पर्थ्यो हेर्नु खोज्दा
भिडियो चाहिँ चल्दैछ।
जाँदैछ।
यहाँ
तेल चोर्नेहरूलाई
हाम्रो चाहिँ हरायो।
यो घर कसको आयो?
यो त हाम्रो रेसीहरूको।
पर शिला।
योजनाको ठुलो घर।
यो चाहिँ रेसीहरूको होइन?
ठुलो बिल्डिङहरू।
योजना दिदीको माथिबाट भेट्छ कुनाको बाटोको त्यो।
अब यो आयो।
खगेन्द्र।
खगेन्द्रको घर।
किशोरको, गोपाल दाई।
यो पर गाडी आयो, पर पल्लो छेउको। यो उकालो जाने गाडी बाटो होइन, यो पर ठुलो घर हाम्रो।
ईश्वर मामाको घर त्यहाँदेखि।
खोल्सी घर।
झन्डी पार्कमा हेर्नु न।
होइन, आउँदैछ।
पनि देख्दैछ।
Line by line.
बाटो मुनितिर गयो।
अब 8 नम्बर 7 नम्बर गयो। यो कहाँको आयो?
लिङदेव दाईको।
लु लिङथेपजीको आयो है, टिएलओ अध्यक्षजीको घर आयो। यताबाट यो उकालो छिर्नेको माया घर उकालो जाने हो दुलो कमल बिकेको घर यता यहाँ
परसम्म भेटेछ त्यसले।
छेउको आयो। अब आउँछ हेरौँ।
सबै आउँछ हौ।
यो कसको आयो?
यो सानोहरूको दिदीहरूको, यहाँ कृष्णमाया दिदीहरूको झन्डी पार्कको अगाडि।
माथि जाने।
ए।
ठ्याक्कै यता घर देखेन नि फेरि, यसलाई होटेललाई क्याप्चर गर्नु।
यहाँनिर छ।
अर्को क्यामेरा छ उँधो फर्केको।
यो घिमिरेहरूको यो काटिदिनुपर्छ।
रुखले चाहिँ हो, रुखले।
यो अघिको आयो।
रुखले।
रुखले घरलाई भोलि छिर्दाखेरि पनि त्यो छेक्ने हुन्छ।
अब यो आयो, ठक्क हेर्नु, यो कसको घर आयो?
लिङथेप दाईको।
यस्तोबाट आयो।
तरकारी
यो पर हाम्रो मुनाको घर आयो, मुना।
त्यो बहिनीको।
यो भित्ता आयो। अब आयो झन्डा पर।
यो कुनाको यता चाहिँ नदेखिने भएको रहेछ क्या मेन चाहिँ।
निर्मलाको घर।
त्यो उँधो छ नि मेन बाँसघारी बस्ने ग्रुप चाहिँ त्यहाँ हुन्छ।
देखिन्छ होला बिस्तारै बिस्तारै।
अहिले त अनि बाटोतिर
अब आयो यो कसको आयो?
यहाँ छेक, हाम्रो यहाँ छेकिएको थियो लक्कीको घर छिर्ने बाटो चाहिँ।
ए।
आयो त।
आयो।
सन्ध्या मासु पसल आयो त।
यो त यो मासु।